बिप्लव, नेत्र विक्रम चन्द बिप्लव एउटा चाहिँ छुट्टै बाटो हिँडिराख्नु भएको छ।
हो।
उनलाई बुझ्ने सवालमा माननीयज्यूको दृष्टिकोण के छ?
अहिले चाहिँ त्यस्तो मार्ने मर्ने अब त्यो स्थिति छैन, अहिले उहाँ चाहिँ सुरक्षितै हुनुहुन्छ। तर के छ भन्दाखेरि चाहिँ अब मेरो एउटा मात्रै उहाँ लगायतका उहाँको पार्टीलाई समर्थन गर्ने पार्टीका साथीहरूलाई मेरो एउटा चाहिँ जिज्ञासा छ।
पार्टीभित्रको जुन एउटा आन्तरिक द्वन्द्व चर्कियो, यसलाई पदीय झगडा भन्न मिल्छ कि नै?
तपाईँले भनेको जस्तो पढी हिसाबले अथवा अब त्यो चाहिँ त्यो आरोप ओलीतिर जान्छ र आम जनताले चाहिँ अब हामीले कम्युनिस्टहरूले पनि के भनेका थियौँ भने काङ्ग्रेसभन्दा कम्युनिस्टको व्यवस्था आयो भने योभन्दा उत्कृष्ट व्यवस्था चलाइदिन्छौँ हामीले भनेका थियौँ। त्यो संविधान चाहिँ घोषणा अहिले नगर भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूको पनि यसमा चाहिँ कहीँ न कहीँ दृश्य अदृश्य रूपमा चाहिँ हात छ कि भन्ने मलाई चाहिँ लाग्छ।
बाह्य शक्तिको जुन खालको हमला हाम्रो राष्ट्रिय राजनीतिमा जुन परिरहेछ, यसलाई रोक्नको लागि हिजो चाहिँ एउटा जनयुद्ध पनि थियो, जनयुद्धको एउटा मर्म पनि थियो जस्तो लाग्छ।
हो,
तर अहिले आएर पनि उस्तै खालको एउटा व्यवधान हामीले भोगिरहेका छौँ भने यसको अन्त्य हुन्छ जस्तो हामीले कहिले फिल गर्न सक्छौँ?
200 वर्षभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहले दुई देशबिचको तरुल अथवा नेपाल चाहिँ यस्तो चेपोमा परेको छ, दक्षिण उत्तरको चाहिँ अब ठुल्ठुलो अब दुईवटा देशको बिचको चाहिँ हामी चपेटामा परेका छौँ, यो देश चाहिँ दुई देश बिचको तरुल हो भनेर चाहिँ उहाँले अब उहाँको दिव्य उपदेशमै यस्तो भन्नुभयो। र हामीले माओवादी कालमा चाहिँ अब यो तरुल होइन, अब यो चाहिँ जिलेटिन हो भनेर भन्यौँ। गिरिजाले के जवाब दिनुभयो भने हैत्तेरी तपाईँ के कुरै बुझ्नु भएको छैन, नेपाली काङ्ग्रेस नाममा नेपाली काङ्ग्रेस छ, यहाँ त पाकिस्तान काङ्ग्रेस छ, इन्डियन काङ्ग्रेस छ, चाइनिज काङ्ग्रेस छ, होइन नेपाली काङ्ग्रेस पनि छ।
जति बेला जनयुद्धको सुरुवात थियो त्यति बेला संसदीय व्यवस्थाको विरुद्ध थियो भन्ने थियो, तर अहिले रोल्पा संसदीय व्यवस्थामै हिँडिरहेको देख्दा यसलाई कसरी बुझ्ने हामीले?
मेरो पार्टीमा पनि अब त्यस्तो छ कि भन्ने मेरो पार्टीलाई पनि शङ्का गर्नुपर्ने भयो, अर्का पार्टीलाई पनि शङ्का गर्नुपर्ने भयो, त त्यसमा हामी चाहिँ सहमति छैनौँ। हिजोको संसदीय व्यवस्था भनेको अब बहुदलीय प्रजातन्त्र थियो, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हजुर।
जनयुद्ध पूर्ण रूपले विजय भएको पनि होइन, पूर्ण रूपले पराजय भएको पनि होइन।
र माओवादी, विशेष गरी माओवादी आन्दोलन जुन स्तरमा चाहिँ अहिले विसर्जनको स्थिति देखिन्छ, यसको मूल कारण चाहिँ कहाँबाट सुरु भयो होला जस्तो लाग्छ?
यतिखेर संसारभरि कम्युनिस्टहरू उभारमा छैनन्, उटारमा छन्, एकदम उटारमा छन्। यो उटारको बेलामा नेपालमा चुनाव लडेर 2/3 नजिक मत प्राप्त गरेको यो देशका प्रतिक्रियावादीहरूलाई, संसारभरिका पुँजीवादीहरूलाई देखिसक्नु भएको छैन। विप्लव कमरेडहरूले चाहिँ यो प्रचण्ड संशोधनवादी, अब एमाले चाहिँ अब प्रतिक्रियावादी भयो भन्ने जो चाहिँ भनाइ छ त्यो उहाँहरूको भनाइ भयो। तर संसारको दुनियाँ पुँजीवादीहरूको त के छ भने माधव नेपाल पनि कम्युनिस्टै हो, केपी ओली पनि कम्युनिस्ट हो, प्रचण्ड पनि कम्युनिस्ट हो, विप्लव पनि कम्युनिस्ट हो भन्दाखेरि यहाँ त कम्युनिस्टको सारा चाहिँ सेन्टर भयो भन्ने भइरहेको छ। यसलाई कसरी सखाप पार्ने भनेर अन्तर्राष्ट्रिय डिजाइनहरू चाहिँ भइरहेको अवस्थामा त्यो घेराभित्र चाहिँ हामीलाई सुरक्षित गर्ने बहुत हम्मे हम्मे पनि हुनसक्छ।
महिलाहरूलाई प्रतिनिधित्व गर्ने सवालमा त्यति कार्यकारी पदमा चाहिँ जुन खालको एउटा सहभागिता हुनुपर्ने त्यसमा चाहिँ त्यति जोड हुन सकिएन। मानौ हाम्रो 5 नम्बर प्रदेशमै तपाईँको एकजना मात्रै, जहाँसम्म मलाई लाग्छ मेरो नलेजमा भएअनुसार एकजना मात्रै गाउँपालिका प्रमुखमा हुनुहुन्छ, त्यो सिस्ने गाउँपालिकाको चाहिँ एकजना महिला हुनुहुन्छ। बाँकी अन्य सबै गाउँपालिकाहरूमा उपप्रमुखमा मात्रै सीमित गरियो भने उहाँहरूलाई जिम्मेवारी दिने सवालमा पार्टीको कन्जुसाइ हो या उहाँहरूमै क्षमतागत समस्या हो? तपाईँलाई यो विषयमा के लाग्छ?
राष्ट्रपति वा उपराष्ट्रपति महिला वा पुरुष फरक लिङ्ग त्यहाँ चाहिँ के अरे उम्मेदवार दिएन भने सिस्टमले रिजेक्ट गरिहाल्छ। सभामुखमा त्यो अनुरूप दिएन भने सिस्टमले रिजेक्ट गर्छ। गाउँपालिकामा अध्यक्ष वा उपाध्यक्ष फरक लिङ्गबाट त्यहीँ दिएन भने सिस्टमले रिजेक्ट गर्छ। त्यसकारण यो संविधान अनुसारको सैद्धान्तिक व्यवस्था हो। अब नेतृत्वमा तुलना नराम्रो पुरुष नै बढी छ, होइन।
यहीँनिर म एउटा प्रश्न गर्न चाहेँ।
अब हामीले जनयुद्ध कालमा चाहिँ अब के अरे फर्मेसनको हिसाबले, त्यसपछि कार्यकर्ताको हिसाबले, हरेक हिसाबले हामी त 50% अहिले पनि त्यतिखेरको हाम्रो अहिले पनि हाम्रो संविधानमा, अब संविधानको मस्यौदामा माओवादीको त त्यतिखेरको माओवादीको चाहिँ अभिमत त त्यहाँ पनि लिखितै अब ऊ चाहिँ के अरे जीवितै छ।
धेरै मानिसहरूको एउटा टिका टिप्पणी के पनि आइरहेछ भने स्थानीय तह र सङ्घीय तहको चाहिँ आवश्यकता ठिकै छ, तर प्रदेश तहलाई चाहिँ त्यति आवश्यक छैन यसलाई चाहिँ डिजल्भ अथवा विघटन गर्दा पनि हुन्छ भन्ने खालको कुरा आवाज पनि उठ्ने गरेको छ। यसको विषयमा तपाईँलाई के लाग्छ?
स्थानीय तह हिजो पनि थियो, सङ्घीय हिजो पनि थियो, सङ्घमा हिजो पनि थियो भन्ने यहाँ अहिले थपिएको भनेको त प्रदेश हो। यो प्रदेश हटाउन बित्तिकै सङ्घीय सिस्टम हट्छ।
दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक विषयमा विशेष गरी राष्ट्रिय रूपमा सिर्जना भइरहेको राजनीतिक माहौल जो छ त्यही सन्दर्भमा रहेर लुम्बिनी प्रदेश सदस्य तथा पार्टी केन्द्रीय सदस्य दिपेन्द्र पुन सिजल हामीसँग हुनुहुन्छ। हामी राष्ट्रिय परिस्थितिको विषयमा र रोल्पा जिल्लाको राजनीतिक समसामयिक विषयमा पनि हामी उहाँसँग चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ। माननीय सांसदज्यू, यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद।
प्रधानमन्त्रीको प्रतिनिधि सभाको विघटनलाई तपाईँले कसरी बुझ्नुभएको छ?
त्यो त अब हामीले त यो विघटन ठिक होइन, सही होइन भनेर अब हामीले चाहिँ सार्वजनिक रूपमा सभा सम्मेलन मार्फत, औपचारिक पार्टी फोरम मार्फत त्यो भनिरहेका छौँ। त्यो त हाम्रो कुरो भयो।
हजुर,
र आम रूपले अब नेपाली समुदायका आम बुद्धिजीवी, व्यापारी, अब लेखक, कलाकार, पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, पूर्व निर्वाचन प्रमुख आयुक्तहरूले चाहिँ यो चाहिँ असंवैधानिक भयो, यसलाई चाहिँ मूल ट्र्याकमा ल्याउनुपर्छ भन्दा त अब हामीले त पूर्वाग्रहपूर्वक चाहिँ त्यो चाहिँ यो गलत हो अथवा सही हो भन्न सक्छौँ। तर आम रूपले अब त्यो पूर्व संवैधानिक आयोगका प्रमुखहरूले समेत पनि गलत हो भनेपछि त अब त्यो चाहिँ गलत साबित भइसक्यो। अब
दुई तिहाईको बहुमत सरकार बन्यो कम्युनिस्टको, खास गरी जति बेला मानिसहरूले, आम जनताहरूले एउटा आशा गरिरहेका थिए, सरकार आफ्नै कारण ढल्यो। मानव एक हिसाबले पदीय भागबण्डाको रूपमा पनि मानिसहरूले विश्लेषण गरिरहेका छन् र पदीय भागबण्डाकै कारण कम्युनिस्ट सरकार ढल्यो भने यसलाई यो व्यवस्था नै माथि नै प्रश्न चिन्ह उठाउनु पर्ने अथवा व्यवस्था नै फेल भएको भन्न सकिन्छ।
तपाईँले यो कम्युनिस्टहरूको दुई तिहाई भन्नुभयो, यो दुई तिहाई होइन। नेपालमा एकपटक मात्रै दुई तिहाईको सरकार बनेको छ। 2015 सालमा के अरे बीपी कोइरालाको सरकार बनेको छ। अहिले हामीले चाहिँ नेपालमा अस्थिर भयो, यो अस्थिरतालाई अन्त्य गर्नको निम्ति हामीलाई बहुमतको सरकार चाहिँ नेपाली जनतासँग हामीले चाहिँ अनुमति मागेका थियौँ। हामीलाई दुई तिहाई नजिकको चाहिँ के अरे मान्यता प्राप्त दिनुभयो र राजपाहरूसँग चाहिँ अब जसपाहरूसँग चाहिँ मिलेर हामीले दुई तिहाईको सरकार पनि चलायौँ।
हजुर
र उहाँहरू सरकारबाट निस्केपछि हामी फेरि चाहिँ दुई तिहाई सन्निकटको चाहिँ हामी चाहिँ अब सरकार हाम्रो चाहिँ 3 वर्षसम्म चलिरहेको थियो। र अहिले पछिल्लो चरणमा आइसकेपछि हामीले जुन चाहिँ विघटन भयो, अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन आरोप लगाउनु भएको छ काम गर्न दिएन भन्ने, मूल रूपले उहाँले चाहिँ लगाएको आरोप चाहिँ काम गर्न दिएन, त्यस कारणले आगामी दिनमा एब्सोल्युट दुई तिहाई बहुमत चाहियो भनेर चाहिँ जुन अब दलिल गर्नुभएको छ, त्यो चाहिँ काम गर्न दिएन भन्ने तर्कसँग चाहिँ हामी त सहमत हुने कुरो होइन र आम रूपले चाहिँ त्यसमा चाहिँ सहमति कोही पनि छैन र सायद उहाँहरू पनि हुनुहुन्न होला।
हजुर,
हामीलाई लगाउने आरोपको आधारमा उहाँले भनिराख्नु, उहाँहरू पनि सायद सहमति हुनुहुन्न होला। किनभने 3 वर्ष उहाँले चाहिँ नीति कार्यक्रम पेस गर्नुभएको छ, त्यसमा चाहिँ कहिले पनि चाहिँ अब यो पार्टीबाट विरोध भएको छैन। 3 पटक चाहिँ अब के अरे बजेट भाषण गर्नुभएको छ, त्यसमा कोही अवरुद्ध छैन। भनेपछि यो चाहिँ 3 पटकको अब 3-3 पटकसम्मको यो क्रियाकलापमा चाहिँ पार्टीले कहाँ अपलोड गरेर अनि उहाँले चाहिँ काम गर्न दिएन भनेर भन्नुभयो त यो त झुटा आरोप लगाएर अनि चाहिँ अरूलाई दोष थोपर्नु भएन नि।
पार्टीभित्रको जुन एउटा आन्तरिक द्वन्द्व चर्कियो, यसलाई पदीय झगडा भन्न मिल्छ कि नै?
पहिले त्यसमा अलिअलि भनाइहरू छ, तर चाहिँ के छ भन्दाखेरि चाहिँ पहिले पार्टी एकता गर्दा दुईटा अध्यक्ष कमरेड अब अध्यक्ष प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीको बिचमा चाहिँ र दुईजना अध्यक्षहरू र उहाँहरूको साक्षीको रूपमा रहनुभएको विष्णु पौडेल र जनार्दन शर्माको सामुमा ढाई ढाई वर्ष चाहिँ आधा आधा प्रधानमन्त्री चाहिँ उहाँहरूले टुङ्ग्याउनु भएको हो, होइन?
हजुर
उहाँहरूले टुङ्ग्याउनु भएको हो। उहाँ दुईजनाले मात्र गरेको भए चाहिँ हो कि होइन भन्ने चाहिँ हामी कन्फ्युज हुन्थ्यौँ। र दुवैजनाको चाहिँ दुवैजना साथीहरू चाहिँ उहाँहरूको यो सहमति गर्दा उहाँहरू साँची बस्नु भएको छ। भन्दाखेरि चाहिँ अब पछि चाहिँ यो पढिए प्रधानमन्त्री खोजिरहेछ, प्रधानमन्त्री चाहिरहेछ अथवा यो नपाएपछि यो चाहिँ यो मतलब सहयोग गरिरहेको छैन, आम कुराहरू आइरहेछ। यो कुरा चाहिँ अब को अन्त्य गर्नको निम्ति अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यो बाहिर चाहिँ अब अलिकति जनतामा चाहिँ भ्रम चाहिँ फैलियो। त्यस कारणले यो 2.5 वर्ष होइन कि पूर्ण रूपले 5 वर्ष चाहिँ तपाईँले सरकार चलाउनुहोस् र म चाहिँ पार्टी ह्यान्डल गर्छु भनेर चाहिँ उहाँले चाहिँ प्रस्ताव गर्नुभयो र त्यसमा सहमति पनि भयो। त्यो सहमति भइसकेपछि पछि त्यो सहमति पालना नभइसकेपछि अब तपाईँले भनेको जस्तो पढी हिसाबले अथवा अब त्यो चाहिँ त्यो आरोप ओलीतिर जान्छ, यता अध्यक्ष प्रचण्ड र माधव नेपालतिर, यसको चाहिँ अब त्यो जिम्मेवारी चाहिँ हामीले लिन सक्दैनौँ।
लामो समयपछि नेपालमा एउटा स्थिर सरकार चलिरहेको थियो। स्थिर सरकारलाई अस्थिर बनाउनको लागि विदेशी शक्तिहरूको चाहिँ चलखेल हो भन्न सकिन्छ अथवा तपाईँको बुझाइ के छ?
यसमा चाहिँ मैले अब सार्वजनिक रूपमा पनि भन्दै आइरहेको छु, माधव कुमार नेपाल प्रचण्ड र यता केपी शर्मा ओलीको जुन किसिमको विवाद चलिरहेको छ, यता शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा चाहिँ जुन विवाद चलिरहेको छ, यो चाहिँ मलाई निमित्त जस्तो मात्र लाग्छ मलाई। किनभने यो संविधान घोषणा हुँदाखेरिको अवस्थामा चाहिँ अहिले संविधान घोषणा नगर भन्ने अब सुझाव थियो विभिन्न अब देश विदेशबाट चाहिँ विभिन्न राष्ट्रहरूबाट। पछि चाहिँ संविधान घोषणा गर्ने एउटा राम्रो काम के भयो भने तारिफ गर्नुपर्छ राम्रो कामको हकमा चाहिँ अध्यक्ष कमरेड प्रचण्ड, केपी शर्मा ओली र सुशील कोइराला तीनजना नेताहरू तीनवटा पार्टीले चाहिँ संविधान घोषणा गर्नेमा उहाँहरू मसक्कै आँट्नुभयो र यो संविधान घोषणा गर्नुभयो। र संविधान घोषणा गर्नुभन्दा केही समय अगाडि भारतले नै कम्ती 3 दिन चाहिँ अब यो संविधान चाहिँ रोक, संविधान घोषणा नगर भन्दा भन्दै हामीले चाहिँ 3 दिनको समय नै होइन, त्यो 3 दिनको समयलाई पनि व्यवस्था गरेर उहाँले संविधान घोषणा गरेर असोज 3 गते 72 असोज 3 गते संविधान घोषणा गर्नुभयो। र त्यो 3 गते संविधान घोषणा गरे के अरे 72 असोज 3 गते संविधान घोषणा गरिसकेपछि त्यो टुस कहीँ न कहीँ चाहिँ त्यहाँ थियो होला जस्तो लाग्छ मलाई चाहिँ। र चुनाव भयो, दुइटै आयो। र अर्को कुरा पनि मैले तपाईँलाई यहीसँग जोड्न चाहन्छु कि नेपालमा काङ्ग्रेसको विकल्प कम्युनिस्ट भन्ने थियो होइन, र त्यो कम्युनिस्ट काङ्ग्रेसको विकल्प कम्युनिस्ट भन्ने थियो, त्यसको पनि यहाँ चाहिँ अन्त्य गराइदिनु थियो। र आम जनताले चाहिँ अब हामीले कम्युनिस्टहरूले पनि के भनेका थियौँ भने काङ्ग्रेसभन्दा कम्युनिस्टको व्यवस्था आयो भने योभन्दा उत्कृष्ट व्यवस्था चलाइदिन्छौँ हामीले भनेका थियौँ होइन। र त्यो चाहिँ जनताको त्यो माहौललाई चाहिँ यसो नगराइदिएर त्यसको निवारण हुँदैन थियो, जनतामा त्यो चाहिँ रहिरहेको थियो। कम्युनिस्टहरूले पनि काङ्ग्रेसभन्दा हामीले राम्रो चलाउँछौँ भन्ने रहिरहेको थियो। र त्यो कुरा चाहिँ दुईवटा कम्युनिस्टलाई एक बनाएर जाने कुरा पनि राम्रै थियो। त्यहाँले अब चाहिँ कम्युनिस्ट एक भयो, त्यसपछि आएर चुनाव भएर दुइटै नजिक पुग्यो। अब जुन सरकार चलिरहेको थियो बिना व्यवधान, त बिचमा यो अब संसद विघटनदेखि लिएर सारा बखेडाहरू किन मतलब किन आइपुग्यो भने त्यो संविधान चाहिँ घोषणा अहिले नगर भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूको पनि यसमा चाहिँ कहीँ न कहीँ दृश्य अदृश्य रूपमा चाहिँ हात छ कि भन्ने मलाई चाहिँ लाग्छ।
बाह्य शक्तिको जुन खालको हमला हाम्रो राष्ट्रिय राजनीतिमा जुन परिरहेछ, यसलाई रोक्नको लागि हिजो चाहिँ एउटा जनयुद्ध पनि थियो, जनयुद्धको एउटा मर्म पनि थियो जस्तो लाग्छ।
हो।
तर अहिले आएर पनि उस्तै खालको एउटा व्यवधान हामीले भोगिरहेका छौँ भने यसको अन्त्य हुन्छ जस्तो हामीले कहिले फिल गर्न सक्छौँ?
अब मैले चाहिँ विभिन्न ठाउँमा कुरा यसको चाहिँ अब हामीले आजको सन्दर्भ मात्रै हेरेर पनि यसको निष्कर्षमा पुग्नु हुँदैन होइन। अलिकति यसको ऐतिहासिक अब हिस्ट्रिकल ब्याकग्राउन्ड पनि चाहिँ त्यहाँ पनि पुग्नुपर्छ। 200 वर्षभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहले दुई देशबिचको तरुल अथवा नेपाल चाहिँ यस्तो चेपोमा परेको छ, दक्षिण उत्तरको चाहिँ अब ठुल्ठुलो अब दुईवटा देशको बिचको चाहिँ हामी चपेटामा परेका छौँ, यो देश चाहिँ दुई देश बिचको तरुल हो भनेर चाहिँ उहाँले अब उहाँको दिव्य उपदेशमै यस्तो भन्नुभयो। र हामीले माओवादी कालमा चाहिँ अब यो तरुल होइन, अब यो चाहिँ जिलेटिन हो भनेर भन्यौँ।
हजुर।
र शान्तिकालमा आइसकेपछि यो चाहिँ अब तरुल अथवा चाहिँ यो सबै कुराहरू भन्दा पनि यो चाहिँ यो दुई देश बिचको चाहिँ मैत्रीपूर्ण पुल बन्छ। यो चाहिँ पुल बन्नुपर्छ, नेपाल चाहिँ दुईटा देशलाई जोड्ने पुल बन्नुपर्छ र त्रिदेशीय लगानी गरेर हामी चाहिँ भावना रूपले राजनीति हरेक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यतिखेरको हामी अब माओवादीहरू सार्वजनिक भइसकेपछिको कुरा थियो।
हजुर।
अब यसलाई चाहिँ हल गर्न सकिन्छ सकिन्न अब चाहिँ भन्ने कुरा जो आजको समस्या आइरहेछ यो चाहिँ हल हुन्छ हुन्न भन्ने जुन तपाईँको प्रश्न छ, यो समस्या आएको हरदम विपक्षीहरूले विरोधीहरूले त नेपाललाई अस्थिर बनाउन चाहन्छ, उसले चाहन्छ त्यो उसको चाहिँ उसको पातो भयो। हाम्रो पातो चाहिँ हाम्रो पक्ष हामीले जस्तो हामी नेपाली एकतालाई हामीले कतिको सुदृढ गर्न सक्छौँ त्यो मुख्य कुरा हो। फेरि चाहिँ आज देखिएको आजको दिनमा देखिएको चाहिँ हामी नेपाली समाज, नेपाली राजनीतिक पार्टीहरू किन चाहिँ युनाइट छैन, किन आपसी मेलमिलाप छैन भन्दा यहाँ चाहिँ आपसी पार्टीलाई मेलमिलाप बनाउन दिँदैन। म तपाईँलाई अब समय त छैन, तैपनि अब चाहिँ एउटा गिरिजाप्रसाद कोइरालाको गत साल चाहिँ पोहोर साल चाहिँ गिरिजाप्रसाद कोइरालाको स्मृतिमा एउटा कार्यक्रम भयो, नेपाली काङ्ग्रेसले आयोजना गर्यो र साल सालै वर्षेनी नेपाली काङ्ग्रेसले त्यस्तो आयोजना गर्छ।
हजुर।
र त्यो सन्दर्भमा चाहिँ अमित शेरचनले एउटा चाहिँ उहाँले लामो स्ट्याटस लेख्नु भएको थियो, सायद तपाईँले पनि हेर्नुभयो होला, तपाईँहरूले पनि हेर्नुभयो होला।
हजुर।
उहाँले के भन्नुभएको थियो भने अब म उप प्रधानमन्त्री थिएँ र त्यतिखेर गिरिजा बाबुले मलाई बोलाउनु भयो र म उहाँ कहाँ पुगेँ अनि उहाँले चाहिँ आज क्याबिनेटको बैठक छ, एउटा प्रस्ताव आउँदैछ, त्यसमा तपाईँले विरोध गर्नुहोला र त्यो विरोध चाहिँ तपाईँले विरोध गरेपछि आजको त्यो क्याबिनेटको बैठक चाहिँ स्थगित हुन्छ, त्यो पोस्टपोन हुन्छ त्यो कार्यक्रम भनेर चाहिँ भन्नुभयो।
हजुर।
र त्यो के रहेछ भन्दाखेरि चाहिँ होइन अब त्यो त म गरौँला, तर चाहिँ तपाईँकै मन्त्रीबाट चाहिँ त्यो त्यसो गराउँदा राम्रो हुन्छ नि भनेर अमित शेरचनले चाहिँ म जस्तो सानो पार्टीबाट किन चाहिँ गराउनु, तपाईँको पार्टीबाट गराउनुहोस् न भनेर अमित शेरचनले चाहिँ गिरिजालाई त्यस्तो जवाब दिएपछि गिरिजाले के जवाब दिनुभयो भने हैत्तेरी तपाईँ के कुरै बुझ्नु भएको छैन, नेपाली काङ्ग्रेस नाममा नेपाली काङ्ग्रेस छ, यहाँ त पाकिस्तान काङ्ग्रेस छ, इन्डियन काङ्ग्रेस छ, चाइनिज काङ्ग्रेस छ, होइन नेपाली काङ्ग्रेस पनि छ, तर यहाँ चाहिँ देशै पछिको काङ्ग्रेस छ। यस कारणले मैले त्यो प्रस्ताव त्यहाँ राख्दा बित्तिकै त्यो प्रस्ताव चाहिँ हुँदैन, त्यो मतलब पास गर्नेतिर गइहाल्छ। त्यस कारण त्यो फेल गराउनुको निम्ति तपाईँले गरेपछि अमितजीले मान्नु भएन, त्यस कारणले फेल हुन्छ भनेर म चाहिँ उठिहाल्छु भनेर चाहिँ उहाँले त्यस्तो भन्नुभयो अरे। भन्दाखेरि चाहिँ हामीले हिजो गिरिजाको कालामा गिरिजालाई जति गाली गर्थ्यौँ नि त त्यो त मतलब रूपमा जे गरेको थियो सारमा उहाँ त त्यस्तो हुनुहुन्न रहेछ नि आज समीक्षा गर्दाखेरि। भन्दाखेरि चाहिँ आज कम्युनिस्टभित्रमा पनि त्यस्तो चाहिँ अब विभिन्न देशका कम्युनिस्टहरू यहाँ चाहिँ अब उनीहरूको स्वार्थहरू तक्राइराखेको छ कि आज तपाईँ हाम्रो हैसियतले अब म चाहिँ मेरो पार्टीमा पनि अब त्यस्तो छ कि भन्ने मेरो पार्टीलाई पनि शङ्का गर्नुपर्ने भयो, अर्का पार्टीलाई पनि शङ्का गर्नुपर्ने भयो। त्यो एकता चाहिँ पार्टीभित्र कुनै पनि पार्टीभित्र एकता किन हुँदैन त भन्दा त्यो बिचमा कहीँ न कहीँ चाहिँ त्यो युनाइट हुन नदिने एउटा तत्त्व, राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू चाहिँ विगतदेखि अहिलेसम्म र भोलिसम्म पनि हुन्छन् कि भन्ने छ। र भोलि हुन्छन् कि हुन्न त्यो अर्को कुरा भयो, तर हाम्रो एकतालाई चाहिँ अक्षुण्ण रूपले राखेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
अबको सम्भावना के देख्नुहुन्छ तपाईँ? जस्तो अहिले यो एउटा इस्यु जुन अदालतमा विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभाको जो विघटनको विषय हो, यो पुनर्स्थापना हुने सम्भावना देखिन्छ अथवा अन्य केही विषय रहन सक्छन्? तपाईँको बुझाइ के छ त्यसमा?
होइन, यसमा चाहिँ मैले अघि नै सुरुमै भनिसकेँ, हाम्रो पार्टीको तर्फबाट अब उसको हिसाबले संसद पुनर्स्थापना हुन्छ, त्यो हामीले हाम्रो दाबी हो।
हजुर।
त हामीभन्दा बाहिरका आम बुद्धिजीवीहरूले पूर्व निवृत्त के अरे समन्वय आयोगका नियोगका प्रमुखहरू आयोगका प्रमुखहरूले समेत भन्दा त यो अनौपचारिक रूपले भइसक्यो, औपचारिक रूपले घोषणा गर्न अदालतको कुरा भयो। अब चाहिँ अदालतको कुरा भयो, तर अदालतप्रति हाम्रो पूर्ण सम्मान छ, तर चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो फैसलाहरू भएका छन्।
हजुर।
51 सालमा गिरिजाको एउटा मोडेल छ, 52 सालमा मनमोहनको एउटा मोडेल छ, अब के अरे 56 सालमा चाहिँ सूर्य थापाको एउटा मोडेल छ, अनि चाहिँ 59 सालमा चाहिँ शेरबहादुर देउवाको अर्को मोडेल छ।
हजुर।
मोडेलले पछिको फैसला पनि फरक फरक हुने भयो भने त त्यसमा हामीलाई अलिकति शङ्का लाग्छ एक। अर्को चाहिँ रञ्जन कोइरालाले आफ्नो परिवारलाई मारेको कुरा त आम तपाईँहरूको मिडिया मार्फत आम रूपले छ्यापछ्यापी आइरहेको त 20 वर्ष जेल जानुपर्ने उनी चाहिँ 4 वर्ष 5 वर्ष मात्रै बसेर अबदेखि बस्नु नपर्ने भन्ने फैसला भयो। यस्तो पनि हुन्छ। अब चाहिँ यस्तो भइदियो भने अब बाहेक अरू अवस्थामा चाहिँ अब पुनर्स्थापना भइसक्यो।
अब हामी रोल्पाको समसामयिक विषयमा मोडिन चाहन्छौँ। जनयुद्ध अथवा 2063-64 को आन्दोलन, 62-63 को आन्दोलन पछिको रोल्पालाई हेर्दा सम्भवतः यहाँ फरक छ, धेरै कुरामा फरक छ। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट यो रोल्पालाई बुझ्ने हेर्ने दृष्टिकोण कस्तो होला जस्तो लाग्छ?
अब रोल्पाको पनि अब 75 जिल्लामा अब रोल्पा निर्माण चाहिँ पछिल्लो कान्छो जिल्ला हो होइन। त्यस अन्तर्गत चाहिँ मान्छेहरूले अब रोल्पाभन्दा अब स्थापनाको हिसाब डोल्पा पहिला हो। त्यस कारणले त्यो डोल्पा अब रोल्पाभन्दा मान्छेले डोल्पा भन्ने बुझ्थे। त पछि चाहिँ जनयुद्ध सुरु भइसकेपछि यहाँबाट जुन जनयुद्धको केन्द्रबिन्दु भयो, अब त्यो केन्द्रबिन्दुको अब हुँदै अहिलेसम्म आजको दिनसम्म चाहिँ यो राज्यमा यो व्यवस्थामा चाहिँ कार्यकारी पदहरूमा चाहिँ रेगुलर पुग्ने पनि अब कहिले चाहिँ टुटेन। त्यस हिसाबले जनयुद्धकालदेखि अहिलेसम्म चाहिँ यहाँको नेतृत्व हिसाब हरेक हिसाबले चाहिँ रोल्पालाई एक ढङ्गले चाहिँ अब रोल्पालाई चिनायो, वास्तविक रोल्पालाई चिनायो।
हजुर।
अब अर्को चाहिँ स्थापनाको हिसाबले पछि र अब शैक्षिक हरेक हिसाबले विकास पूर्वाधारको हिसाबले पनि पछि भएको रोल्पालाई त कसले चिन्थ्यो र? त अहिले चाहिँ अब 64-65 सालपछि रोल्पा जिल्ला चाहिँ विकास निर्माणको हिसाबले, अब पूर्वाधारको हिसाबले, अब हरेक हिसाबले चाहिँ आधारभूत शैक्षिक अब शिक्षा स्वास्थ्य खानेपानीमा आधारभूत रूपले चाहिँ अब पुरा भएका छन्, हुने जति भएको छैन।
हजुर।
र यो बिचमा चाहिँ हामीले चाहिँ 10-11 वर्षको अन्तरालमा आधारभूत रूपले पुरा भएको हामीले चाहिँ मान्दछौँ।
जति बेला जनयुद्धको सुरुवात थियो त्यति बेला संसदीय व्यवस्थाको विरुद्ध थियो भन्ने थियो, तर अहिले रोल्पा संसदीय व्यवस्थामै हिँडिरहेको देख्दा यसलाई कसरी बुझ्ने हामीले?
हो, संसदीय व्यवस्थाको विरुद्धमा हामीले चाहिँ अब एक प्रकारले ढाबा नै बोल्या हो र त्यो व्यवस्था न अहिले पनि संसदीय व्यवस्था उतिखेर पनि संसदीय व्यवस्था भन्ने जुन चाहिँ अलिकति त्यो भनाउन खोजिन्छ, हामीलाई चाहिँ त्यो किताबमा लगेर चाहिँ जबरजस्ती धकेल्न पनि खोजिन्छ, त त्यसमा हामी चाहिँ सहमति छैनौँ। हिजोको संसदीय व्यवस्था भनेको अब बहुदलीय प्रजातन्त्र थियो, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो होइन।
हजुर।
अब त्यतिखेरको 47 सालको 46 सालको आन्दोलनपछि 47 सालको संविधान बन्यो, त्यतिखेर राजासहितको प्रजातन्त्र थियो। अहिले चाहिँ अब राजा बिनाको जनतासहितको मात्रै अब गणतन्त्र छ।
हजुर।
त्यस कारण तात्विक रूपले फरक छ हिजोको र आजको चाहिँ अब होइन। अर्को कुरा चाहिँ फेरि यसमा फेरि चाहिँ यो पूर्ण विजय वा पूर्ण पराजय त भन्दा होइन, जनयुद्ध पूर्ण रूपले विजय भएको पनि होइन, पूर्ण रूपले पराजय भएको पनि होइन। हामी पूर्ण रूपले एकलौटी विजय गर्छौँ भनेर हामी अगाडि गइदिएको भए हामी आज रहन्थ्यौँ रहन्थ्यौँ, त्यो चाहिँ अब गर्वको विषय हो। केही साथीहरूले चाहिँ अब हामीले चाहिँ अब ढोका दियो, अब उ गर्यो, अब बुझायो, अब भन्ने कुराहरू जो छ त्यो यो व्यवस्थामा त्यसो बोल्न पाइन्छ होइन। हिजो त त्यो पञ्चायत व्यवस्थामा त्यो पनि बोल्न पाइँदैन थियो। त्यस कारणले हिजोको भन्दा यो तात्विक रूपले फरक हो। र के हिसाबले फरक हो भने 47 सालको संविधान त तात्कालीन अहिलेको काङ्ग्रेस र तात्कालीन एमाले घोषणा गरे हो, मूल रूपले उहाँहरूले गर्नुभयो। तात्कालीन एमालेको अब असहमति हुँदाहुँदै पनि घोषणा गरे हो भने त उहाँहरू समेतको सहमतिमा जनयुद्धको जगमा 62-63 को जनआन्दोलन भयो। त्यसपछि उहाँहरूको सहमतिमा त 47 सालको संविधान त हामीले खारेज गऱ्यौँ त भन्दा अब हिजोको बहुदलीय व्यवस्था हो भन्दा बित्तिकै त 62-63 खारेज भइसक्यो भनेपछि 72 सालको संविधान अनुसार तात्विक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको व्यवस्था, समानुपातिक समावेशी धर्मनिरपेक्ष सारा कुराहरू चाहिँ अहिले व्यवस्था गरेको थियो, हिजो 47 सालमा थिएन भन्दाखेरि हिजोको र यो त तात्विक रूपले अन्तर हो। त्यसैमा लगेर लपेट्ने घचेट्ने जो चाहिँ अब प्रयत्न पनि हुन्छ कहिलेकाहीँ, अब बुझाइको अभावले पनि त्यो चाहिँ बुझ्न कोसिस गरिन्छ, त्यो चाहिँ होइन।
यस सन्दर्भमा मैले एउटा जोड्न चाहेँ, विद्रोहको कार्यदिशा अङ्गीकार गरेर विप्लव नेत्रविक्रम चन्द विप्लव एउटा चाहिँ छुट्टै बाटो हिँडिराख्नु भएको छ, उनलाई बुझ्ने सवालमा माननीयज्यूको दृष्टिकोण के छ?
होइन, उहाँको चाहिँ के अरे उहाँले चाहिँ पार्टी फरक भइहाल्यो। पार्टी फरक भएपछि उहाँले पनि के अरे मलाई अथवा हामीहरूलाई यिनीहरू प्रतिक्रियावादी किताबमा भइसके, यिनीहरू चाहिँ अब त्यो ढङ्गले उहाँले बुझ्नु होला जस्तो लाग्दैन। उहाँ अर्को पार्टीको हुनुहुन्छ, त्यस कारणले म हाम्रो अब भावनात्मक रूपले चाहिँ किनभने बाइदवे उहाँ पनि चाहिँ अब शहीद नभएको, बाइदवे म पनि नभएको होइन, हिजोको 10 वर्षको अन्तरालमा उहाँ पनि नभएको, अहिले पनि हामी पनि नभएको। अहिले चाहिँ त्यस्तो मार्ने मर्ने अब त्यो स्थिति छैन, अहिले उहाँ चाहिँ सुरक्षितै हुनुहुन्छ। तर के छ भन्दाखेरि चाहिँ अब मेरो एउटा मात्रै उहाँ लगायतका उहाँको पार्टीलाई समर्थन गर्ने पार्टीका साथीहरूलाई मेरो एउटा चाहिँ जिज्ञासा छ। त्यो के जिज्ञासा छ भने चुनमाङको केन्द्रीय समितिको बैठकमा, उहाँहरू समेत बसेर होइन, खड्गबहादुर विश्वकर्मा अब नेतृत्व विप्लव समेत बसेर चाहिँ अब सङ्घीय अब राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, फौजी रूपले ढाडमा टेक्ने टाउकोमा हान्ने, यो नीति उहाँहरू बसेर चाहिँ उ गरे हो, निर्णय गरे हो।
जाने,
अनि त्यसको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध कुलप्रसाद केसीलाई गर्न अधिकार छ, राजनीतिक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध मोहन वैद्यलाई गर्न अधिकार छ होइन, सिपी गजुरेललाई गर्न अधिकार छ।
हजुर,
किन उहाँहरू जेलमा हुनुहुन्थ्यो, भारतको जेलमा हुनुहुन्थ्यो, चुनमाङको बैठकमा हुनुहुन्न थियो।
ओके।
त स्वयं चाहिँ चुनमाङको बैठकमा लोकतान्त्रिक गणतन्त्रमा जाने भनेर चाहिँ निर्णय गरेर चाहिँ जाने, राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, फौजी रूपले ढाडमा टेक्ने टाउकोमा हान्ने भन्ने निर्णय गर्ने। अनि आज यो व्यवस्था चाहिँ अब प्रतिक्रियावादी भयो भनेर चाहिँ बिचमै चाहिँ अब नानाभाती गरेर हिँड्नु भएन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब फेरि पनि उहाँहरूको बुझाइ पनि के छ भने अहिले जुन उपलब्धि प्राप्त भएको छ यो केही होइन भन्ने त उहाँहरू हुनुहुन्न। तर उहाँहरूको मेन कन्सर्न के छ भने अथवा जिज्ञासा यो त्यो प्रतिक्रिया भाषमा चाहिँ अब के यो उपलब्धि पनि गुम्दै गयो क्रमशः र प्रचण्ड लगायतका योहरू चाहिँ प्रतिक्रिया भाषमा चाहिँ अब फस्दै गइरहेका छन्, यो चाहिँ त्यहाँबाट उम्किन सक्ने स्थितिमा छैन भनेर उहाँहरूको भनाइ छ। यो त फेरि उहाँहरूले भन्न पाउने चाहिँ आजको संविधानले व्यवस्था गरिरहेको छ, त्यसमा त के ठुलो कुरो भयो।
कम्युनिस्टहरू खास गरी टुटफुटका कारण जुन खालको एउटा बाहुल्यता गुमाउने एउटा कारक तत्त्व पनि बन्यो। पछिल्लो समयमा आएर कम्युनिस्टहरू टुक्रा टुक्रा पनि भए र माओवादी, विशेष गरी माओवादी आन्दोलन जुन स्तरमा चाहिँ अहिले विसर्जनको स्थिति देखिन्छ, यसको मूल कारण चाहिँ कहाँबाट सुरु भयो होला जस्तो लाग्छ?
अब अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने सत्ता प्राप्त नभएर ध्वस्त हुने कम्युनिस्ट त कति भए कति भए होइन, त्यसको कोही लेखो जोखो पनि छैन, केही छैन। कम्युनिस्ट सत्ता प्राप्त नगरिकन ध्वस्त हुने कम्युनिस्ट कति छन् कति छन् संसारमा। तर सत्ता प्राप्त गरेर ध्वस्त हुने कम्युनिस्ट त 2, 4, 5 भन्ने त भयो नि। रुस, चाइना, फ्रान्स होइन, मार्क्सको पालामा 71-72 दिन टिक्यो होइन। त्यसपछि अक्टोबर क्रान्ति चाहिँ के अरे अब स्टालिनको मृत्युपछि चाहिँ लगभग त्यहाँ चाहिँ 1990मा गइस बोरिस एल्सिनले चाहिँ अब सिद्धाइदिइहाल्यो। चाइनामा चाहिँ पनि अब चाहिँ माओको देहान्तपछि चाहिँ खास रूपले कम्युनिस्ट रहेन भन्ने भयो। भन्दाखेरि चाहिँ कम्युनिस्टहरू लड्न चाहिँ सिपालु, व्यवस्था सञ्चालनमा अलिकति कमजोरी हो कि भन्ने पनि एउटा समस्या चलाउनु पर्ने स्थिति हो कि एक। अर्को चाहिँ त्यो व्यवस्था ल्याइसकेपछि बुर्जुवाहरू चाहिँ हामीभन्दा बढ्ता सिपालु हुने, बढ्ता टिकडम गर्ने, हामी चाहिँ कम्युनिस्टहरू चाहिँ अब हामी त इमान्दार हुनु पऱ्यो नि त। इमान्दारी हाम्रो कम्युनिस्टहरूको इमान्दारीलाई बुर्जुवाहरूले दुरुपयोग गरेर बुर्जुवा ट्याक्टिससँग चाहिँ हामी चाहिँ सामना गर्न सकेनौँ कि भन्ने एउटा चाहिँ अवस्था रहन्छ। मानव विप्लव कमरेडको चाहिँ अब व्यवस्था आइहाल्यो भने पनि चाहिने मान्छे त यिनै हो। अहिलेका बुर्जुवाहरूलाई सबैले चाहिँ मारेर अब सिद्धाएर अनि चाहिँ उहाँहरूले मात्रै चारजनाले मात्रै व्यवस्था सञ्चालन गर्ने त होइन होइन। त्यस हिसाबले चाहिँ फेरि पनि त्यहाँ पनि बुर्जुवा त आइहाल्छ नि त, फेरि चाहिँ यो समूह समाज त आइहाल्छ। व्यवस्था चलान भनेर त समाज ल्याउने हो, समाजभित्र त हरेक प्रकारका प्रकृतिका मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रियदेखि राष्ट्रिय हिसाबसँग चाहिँ हामीले चाहिँ चलाउन नसकेका स्थिति चाहिँ जो छ नेपालमा यतिखेरको चाहिँ जुन तपाईँले प्रश्न चाहिँ सोध्नु भएको छ, यसको क्ल्यू क्वेसनको रूपमा अथवा क्ल्यू सेन्टरको रूपमा चाहिँ मैले कसरी चाहिँ अब जवाब दिन खोजिरहेको छु भने यतिखेर संसारभरि कम्युनिस्टहरू उभारमा छैनन्, उटारमा छन्, एकदम उटारमा छन्। यो उटारको बेलामा नेपालमा चुनाव लडेर 2/3 नजिक मत प्राप्त गरेको यो देशका प्रतिक्रियावादीहरूलाई, संसारभरिका पुँजीवादीहरूलाई देखिसक्नु भएको छैन।
विप्लव कमरेडहरूले चाहिँ यो प्रचण्ड संशोधनवादी, अब एमाले चाहिँ अब प्रतिक्रियावादी भयो भन्ने जो चाहिँ भनाइ छ त्यो उहाँहरूको भनाइ भयो। तर संसारको दुनियाँ पुँजीवादीहरूको त के छ भने माधव नेपाल पनि कम्युनिस्टै हो, केपी ओली पनि कम्युनिस्ट हो, प्रचण्ड पनि कम्युनिस्ट हो, विप्लव पनि कम्युनिस्ट हो भन्दाखेरि यहाँ त कम्युनिस्टको सारा चाहिँ सेन्टर भयो भन्ने भइरहेको छ। यसलाई कसरी सखाप पार्ने भनेर अन्तर्राष्ट्रिय डिजाइनहरू चाहिँ भइरहेको अवस्थामा त्यो घेराभित्र चाहिँ हामीलाई सुरक्षित गर्ने बहुत हम्मे हम्मे पनि हुनसक्छ, धेरै हम्मे, किनभने राष्ट्रिय रूपमा घेराउमा परेको छ, अन्तर्राष्ट्रिय रूपमा घेराउमा परेको छ, होइन? त्यस हिसाबले चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो हाम्रो कम्युनिस्टहरूको अस्तित्व बचाउन धेरै मुस्किल मुस्किल। त्यस आजको जुन चाहिँ विवाद छ त्यसको पनि कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष यसको प्रभाव छ कि भन्ने चाहिँ मलाई लाग्छ।
माओवादी आन्दोलनले विशेष गरी लैङ्गिक समानताका कुरा अथवा विभेदका कुराहरूलाई जसरी उठान गर्यो, धेरै हदसम्म दबिएका आवाजहरू पनि बुलन्द भए र पछिल्लो समय सत्तामा माओवादी सहितको एउटा शक्ति सत्तामा सामेल भइसकेपछि महिलाहरूलाई प्रतिनिधित्व गर्ने सवालमा त्यति कार्यकारी पदमा चाहिँ जुन खालको एउटा सहभागिता हुनुपर्ने त्यसमा चाहिँ त्यति जोड हुन सकिएन। मानौ हाम्रो 5 नम्बर प्रदेशमै तपाईँको एकजना मात्रै, जहाँसम्म मलाई लाग्छ मेरो नलेजमा भएअनुसार एकजना मात्रै गाउँपालिका प्रमुखमा हुनुहुन्छ, त्यो सिस्ने गाउँपालिकाको चाहिँ एकजना महिला हुनुहुन्छ। बाँकी अन्य सबै गाउँपालिकाहरूमा उपप्रमुखमा मात्रै सीमित गरियो भने उहाँहरूलाई जिम्मेवारी दिने सवालमा पार्टीको कन्जुसाइ हो या उहाँहरूमै क्षमताको समस्या हो? तपाईँलाई यो विषयमा के लाग्छ?
यसमा पनि फेरि चाहिँ अब नीतिगत कुरा र व्यवहारिक कुरा दुईटा चाहिँ यसमा चाहिँ अब के अरे दुई ढङ्गले हेर्नुपर्छ। नीतिगत कुराको कुरा गर्नुहुन्छ भने यो चाहिँ माओवादीको विजय हो, विजय हो।
विजय हो।
हिजोको संसदीय व्यवस्था महिला पनि त विजय हुन्थे, गाउँपालिकाका अर्को गाविसका अब सदस्यहरू हुन्थे, यता के अरे 47 सालको संविधान अनुसार चित्रलेखा यादव चाहिँ उपसभामुखै हुनुहुन्थ्यो। तर संविधानमा प्रावधान भए बमोजिम होइन उहाँहरू, होइन? त्यो व्यवस्थामा प्रावधान भए बमोजिम होइन। आज चाहिँ उपाध्यक्ष होस् वा चाहिँ उपसभामुख होस् वा राष्ट्रपति होस्, यो चाहिँ अब अथवा सदस्य होस्, यो त प्रावधान भए बमोजिम हुन्छ।
ओके।
हिजो चित्रलेखा यादव सभामुख महिलाको सभामुख नभए पनि त्यसमा चाहिँ रिजेक्ट हुँदैन थियो। आजको सिस्टमले के भन्छ भने राष्ट्रपति वा उपराष्ट्रपति महिला वा पुरुष फरक लिङ्ग त्यहाँ चाहिँ के अरे उम्मेदवार दिएन भने सिस्टमले रिजेक्ट गरिहाल्छ। सभामुखमा त्यो अनुरूप दिएन भने सिस्टमले रिजेक्ट गर्छ। गाउँपालिकामा अध्यक्ष वा उपाध्यक्ष फरक लिङ्गबाट त्यहीँ दिएन भने सिस्टमले रिजेक्ट गर्छ। वाडाका चाहिँ 5 जना जुन वाडाका सदस्यहरू छन् त्यो चाहिँ एकजना दलित महिला त्यसमा दलित भएन भने रिजेक्ट गरिहाल्छ, होइन? कम्प्युटरमा इरोर देखाइहाल्छ। त्यो चाहिँ किनभने यो सिस्टमको कुरा हो। हिजो सिस्टम थिएन, मान्छे आउनलाई त आउँथे तर बिना सिस्टमबाट आउँथे। यो सिस्टम अनिवार्य सिस्टम भयो।
ओके।
त्यस कारण अहिले सिस्टम के भयो भने 33% अनिवार्य भन्ने संविधान र व्यवस्था भयो। स्थानीय तहमा 40%, प्रदेश र सङ्घीय उसमा चाहिँ अब 33% अनिवार्य संविधानको सिस्टम भयो। 33% वा 40% चाहिँ प्रावधान त्यहाँ चाहिँ गएन भने त्यो इरर भइहाल्छ। त्यस कारणले यो संविधान अनुसारको सैद्धान्तिक व्यवस्था हो। अब बाँकी चाहिँ 5जना वार्ड अध्यक्ष लगायत 5जना दलितै मात्रै पनि दिन पाइयो, महिलै दिन पाइयो, तर पुरुषै मात्रै दिन पाइएन।
पाइएन, हो।
यो चाहिँ यो त व्यवस्थाको व्यवस्था हो, अहिलेको संविधानको व्यवस्था हो। त अहिले चाहिँ प्राय तपाईँले भन्नुभयो अध्यक्ष उपाध्यक्ष मध्ये उपाध्यक्ष प्राय उपाध्यक्ष छ भन्ने छ,
भाइटल पोस्टमा चाहिँ कार्यकारीका हिसाबले।
त्यो छ। र फेरि यसमा चाहिँ अब अध्यक्ष उपाध्यक्ष भने फेरि हेराए त उही चाहिँ अब दोस्रो दर्जाको भयो भन्ने पनि छ। हिजोको प्रधान पञ्च र उपप्रधान पञ्च, अब गाविस अध्यक्ष र गाविस उपाध्यक्ष भने जस्तो बुझाइ अहिले पनि त्यो भइरहेछ। भन्दा अहिलेको उपाध्यक्ष गाउँपालिकाको अध्यक्षको आधिकारिकता भन्दा उपाध्यक्ष हुने भयो, आधिकारिकता त्यो ढङ्गको जिम्मेवारी छ, होइन? लेखाको अनुगमनको सबै उही छ, त्यसपछि बजेटको उही प्रमुख हुनुपर्छ, हरेक चाहिँ 4-6वटा प्रावधानबाट ऊ प्रमुख हुनुपर्छ, उसले प्रस्तुत गरिसके मात्रै अध्यक्षले चाहिँ अब एग्री गर्ने हो। भन्दाखेरि चाहिँ उपाध्यक्ष भएर पनि कार्यकारी पोस्टमा उसले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। बाँकी कुरा व्यवहारिक रूपले अहिले चाहिँ अध्यक्ष किन भएन भन्दा यत्रो लामो समयसम्म पुरुष प्रधान भएको भनिएको देशमा आजको भोलि त्यो जिम्मेवारी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसो तालमेल चाहिँ नमिलेको होला भन्छु मैले चाहिँ। किनभने अब नेतृत्वमा तुलना पुरुष नै बढी छ होइन।
यहीँनिर मैले एउटा प्रश्न गर्न चाहेँ।
अब हामीले जनयुद्धकालमा चाहिँ अब के अरे फर्मेसनको हिसाबले, त्यसपछि कार्यकर्ताको हिसाबले, हरेक हिसाबले हामी त 50% अहिले पनि त्यतिखेरको हाम्रो अहिले पनि हाम्रो संविधानको मस्यौदामा माओवादीको त त्यतिखेरको माओवादीको चाहिँ अभिमत त त्यहाँ पनि लिखितै अब ऊ चाहिँ के अरे जीवितै छ भएन। त्यसमा थुप्रो लडाइँ लडिसक्यो 33% भएको हो। त्यसपछि आएर अहिलेको यो जे छ अब यो सुरुवात क्रममा चाहिँ यसलाई चाहिँ बढाएर चाहिँ त्यो लैजानुपर्छ एक।
ल्याउन सकिन्छ।
अर्को चाहिँ के छ भन्दा यसमा चाहिँ अझ तपाईँले पुरुष र एउटै पार्टीबाट एउटा महिला एउटा पुरुष चाहिँ अनिवार्य चाहिँ त्यो उम्मेदवार दर्ता गर्नुपर्छ। यसमा चाहिँ कहीँ चाहिँ अझ त्यो महिलालाई पन्छाउनको निम्ति अर्को स्वतन्त्र पत्रकार साथीहरूले पनि त्यो चाहिँ धेरै चाहिँ उब्काएको देख्दैन मैले। दुईवटा पार्टी मिल्यो भने महिला नआउने अवस्था सिर्जना हुन्छ।
ए
जस्तो काङ्ग्रेस र अहिलेको नेकपा कुनै चुनावमा स्थानीय तहको चुनावमा मिलेर लडे भने काङ्ग्रेसले उपाध्यक्ष दिने, यता नेकपाले अध्यक्ष दियो भने त्यसमा फेरि चाहिँ अब मान्यता हुन्छ, मान्यता प्राप्त हुन्छ।
लडे भने दिने त्यो महिलै हुनुपर्छ भन्ने भयो।
त्यो हिसाबले चाहिँ अब अदृश्य रूपमा मिलेको बाहिर चाहिँ अब नियम कानुन चल्नलाई चाहिँ के छ भन्दाखेरि अब चुनावमा मिल्न तालमेल त गर्न पाइयो, गर्न पाउँदा महिलालाई त्यसरी रिजेक्ट हुने सम्भावना पनि देखिन्छ।
अच्छा, पऱ्यो पऱ्यो। यहीँनिर मैले के जोड्न चाहेँ भने प्राविधिक विषयलाई नै लिएर अलिकति जोड्न चाहेँ। जिल्लामा एउटा खालको के अभ्यास भइरहेको रहेछ भने ठिक छ, कार्यकारीको हिसाबले प्रमुख गाउँपालिका प्रमुख नभएपछि उपप्रमुख सबै कुराहरू जिम्मेवार सम्हाल्ने भइहाल्यो, जिम्मेवारको हिसाबले भइहाल्यो।
हजुर
मैले तपाईँलाई एउटा प्रश्न गर्न खोजेको कहाँनिर हो भने उपप्रमुख र वरीयताको हिसाबले उपप्रमुख हुनुहुन्छ तर जिल्ला समन्वय सदस्य पनि छन् भने यहाँ चाहिँ अभ्यास के भइरहेको रहेछ भने उपप्रमुखभन्दा माथि चाहिँ वरीयता क्रममा चाहिँ जिल्ला समिति सदस्यको चाहिँ लाई चाहिँ माथि राख्ने भन्ने रहेछ, जो कि वडा अध्यक्षबाट चाहिँ सदस्यबाट जितेर गएको एउटा चाहिँ जो म्यान्डेट छ त्यसलाई चाहिँ माथि राख्ने भन्ने रहेछ। यसको हिसाबले यो खास हुनुपर्ने के थियो होला माननीयज्यू?
नै यसमा पनि अब अलिकति टोटल नमिले जस्तो त हुन्छ, तर के छ भन्दाखेरि चाहिँ समन्वय सदस्यभन्दा वरीयताको हिसाबले माथि मानिनु पर्ने हो भने त समन्वय सदस्य गाउँपालिका प्रमुखभन्दा माथि हुनुपर्ने हो, तर माथि त गणना भइरहेको छैन होइन।
छैन।
त्यो गाउँपालिकाभन्दा समन्वय सदस्य माथि किन हुनुपर्ने भने समन्वय सदस्यको मतदाता गाउँपालिका अध्यक्ष हो।
ए हजुर,
गाउँपालिका अध्यक्षहरूले निर्वाचित गरे होइन तिनीहरू हो, यिनीहरूले तिनीहरूलाई निर्वाचित गरेको हो भन्दा यिनभन्दा ठुला त उनी भए त होइन।
निर्वाचित गरे हो तिनीहरू, उनीहरू क्यान्डिडेटहरू उनी भए। तर अभ्यास कस्तो देखियो भने
अभ्यास कस्तो भयो भन्दा उपाध्यक्षभन्दा उहाँहरू ठुलो भने जस्तो, त्यसो गाउँपालिका अध्यक्ष यस्तो यस्तो भनाइ चाहिँ भइरहेछ। अब यो कन्ट्राक्ट तर चाहिँ अब मभन्दा ठुलो त व्यवहारिकले मभन्दा ठुलो त जनतै हुन्। मलाई प्रदेश लुम्बिनी प्रदेश सभा सदस्य भनेर मलाई जो सम्बन्ध हुन्छ, मलाई त जनताले बनाएर पो म प्रदेश सभा सदस्य भएँ, म आफै भए त होइन नि, मेरो योगदान भए त होइन, जनताले मलाई बनाइदिया हो
जनतै हुन्। बनाएको
त। मेरो वरीयता भन्दा जनता वरीयता माथि हो, तर अब कुर्सीमा जनता त आम जनता आएर त बस्दैन, मतदाता आएर त बस्दैन नि।
बस्दैन।
मेरो मतदाता आम जनता भए जस्तो समन्वय सदस्यको मतदाता त गाउँपालिका अध्यक्ष उपाध्यक्ष अब उहाँहरू हुनुहुन्छ होइन। वरीयता त त्यो रूपले निर्धारण हुनुपर्ने हो।
त्यसो भए उहाँ चाहिँ के त हुनुपर्ने, अध्यक्षभन्दा पनि माथि हुनुपर्ने, नत्र कि त उपाध्यक्षभन्दा तलै पनि हुनुपर्ने, एउटा आधार हुनु त्यो हो नि त।
हो त्यसो हुनुपर्ने। त्यो त नियम कुरा एकपटक नियमको कुरा छोडिदिएर तपाईँ हामीले नियमको कुरा छोडिदिउँ, व्यवहारिक कुरा गर्दा त गाउँपालिका अध्यक्ष उपाध्यक्षले उहाँहरूलाई निर्वाचित गरे होइन र त आफूले निर्वाचित गरेर जिताएको मान्छे आफूभन्दा ठुलो हुन्छ कि सानो हुन्छ भन्दा त त्यसो हुन्न होला नि त।
गरे हो। अब चाहिँ मैले स्थानीय तहकै विषयमा यतिखेर हाम्रो सत्ता सञ्चालन प्रक्रिया जो तीन तहमा सञ्चालन भइरहेको छ, धेरै मानिसहरूको एउटा टिका टिप्पणी के पनि आइरहेछ भने स्थानीय तह र सङ्घीय तहको चाहिँ आवश्यकता ठिकै छ, तर प्रदेश तहलाई चाहिँ त्यति आवश्यक छैन, यसलाई चाहिँ डिजल्भ अथवा विघटन गर्दा पनि हुन्छ भन्ने खालको कुरा आवाज पनि उठ्ने गरेको छ। यसको विषयमा तपाईँलाई के लाग्छ?
अब यो सङ्घीयता विरोधीहरू जो जुन व्यवस्थाको अन्त्य भयो ती व्यवस्थाका पक्षधरहरूले यो सङ्घीयताको विरोध गर्नु नाजायज कुरो होइन। उहाँहरूले जहिले पनि यो चाहिँ 100% समर्थन 100% विरोध कहीँ पनि हुँदैन। सापेक्ष रूपले विरोध, सापेक्ष रूपले समर्थनको कुरा हो। तर अब चाहिँ जो अहिले विरोधको कुरा भइरहेछ, हिजोको व्यवस्था के भूमिकामा रहेकाहरूले चाहिँ विरोध गर्नु नाजायज होइन।
हजुर।
तर आज चाहिँ जुन समस्या पैदा भएको छ, कुनै न कुनै रूपले केपी शर्मा ओलीको यो सङ्घीयता सम्बन्धी बुझाइ र उहाँको अरुचिको कारणले यो समस्या पैदा भएको हो। र उहाँको अब उहाँलाई समर्थन गर्ने केन्द्रीय सदस्य वरिष्ठ भनिने मान्छेहरूले अस्ति मैले चाहिँ युट्युबमा कुन युट्युबमा हेर्दै थिएँ, गोकुल बास्कोटाले यो संहिता काम छैन भनेर चाहिँ उहाँले चाहिँ अब थाहै चाहिँ यो संहिताको खिलाफमा उहाँ बोलिराख्नु भएको थियो भन्ने त ओली र उहाँको बोली चाहिँ यो उहाँ दुईजना मात्रै कुरा होइन, त्यो समूहको चाहिँ यो यसो हेर्दा अब यो संहिता खारेज गर्ने, यो सिस्टमलाई खारेज गर्ने र पशुपतिको पूजादेखि लिएर सारा दुनियाँ कुराहरू चाहिँ अर्को व्यवस्थाको पक्षपाती हुनुहुन्छ कि जस्तो चाहिँ लागिरहेछ।
हजुर। हजुर। हजुर।
र अर्को यो प्रदेश खारेज गर्ने भन्ने जुन कुराहरू आइरहेछ, सिंहदरबारको शासन हिजो सन्ने थियो, अहिले त्यो संघीयताको नाममा चाहिँ परिचित छ। स्थानीय तह चाहिँ गाउँपालिका भन्ने छ, हिजोको गाउँ पञ्चायत र गाविस स्थानीय तह भन्ने छँदै थियो। स्थानीय तह हिजो पनि थियो, सङ्घीय हिजो पनि थियो, सङ्घमा हिजो पनि थियो भन्ने यहाँ अहिले थपिएको भनेको त प्रदेश हो। यो प्रदेश हटाउँदा बित्तिकै सङ्घीय सिस्टम हट्छ। नयाँ त यी प्रदेश हो नि, यो प्रदेश हटाउँदा बित्तिकै चाहिँ यो सङ्घीय सिस्टम नै हट्ने भएको हुनाले यो अब खर्चसँग जोडिया छ, त्यसपछि अब वाइआर कामसँग जोडिया छ। आज चाहिँ 3 वर्ष अन्तरालमा अब प्रदेश चाहिँ क्रमशः चाहिँ सुचारू हुँदैछ, किनभने 2-3 वर्ष कानुन बनाउने त्यो अभ्यास गर्ने अब अहिले चाहिँ अलिकति सापेक्षित रूपले अहिले व्यवस्थित हुँदै गइरहेछ र यो व्यवस्थित हुँदै गइरहेछ। यदि सङ्घीयता फाल्ने हो भने यो प्रदेशलाई फालिदिने, किनभने फाल्नु छ भने बच्चामै फाल्नु पऱ्यो नि, अलिकति अब के अरे उमेर पुग्यो भने त त्यो नफालिन सक्छ, जरा गाडी भने त्यो नफालिन सक्छ। त्यस हिसाबले अहिले यसलाई फाल्ने प्रयत्न भइरहेछ। त्यसो भयो भने यहाँ चाहिँ समानुपातिक समावेशी धर्मनिरपेक्ष क्षेत्र लिङ्ग वर्ग चाहिँ यो फाल्ने भन्ने पक्षहरूले ठेक्न सक्लान् र भन्ने मलाई चाहिँ जिज्ञासा लागिरहेको छ।
अब हामी अन्तिम अन्तिममा छौँ। रोल्पाको शैक्षिक विषयमा म थोरै प्रसङ्ग जोड्न चाहेँ। खास गरी शैक्षिक हिसाबले रोल्पा एकदम न्यून शून्य नै छ। यसको विधि अथवा नयाँपन, नवीनतमपन, शिक्षामा नवीनतमपन लिनका लागि स्थानीय सरकारहरूले के खालको भूमिका निर्वाह गर्नु पर्ला?
होइन, अब यसमा शिक्षामा पनि अब 3 तहले कुन कुन तह हेर्ने भनेर यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले प्रष्ट प्रावधान राखिदिइसकेको छ।
हजुर।
सङ्घले, प्रदेशले, स्थानीय तहले। स्थानीय तहले चाहिँ अब के अरे +2लाई चाहिँ आधारभूत के अरे विद्यालयको रूपमा हेरिदिएपछि +2सम्म चाहिँ स्थानीय तहले हेर्नुपर्छ, होइन, हेर्नुपर्छ। तर स्रोत छैन, फेरि प्रदेशै ताक्नुपर्छ, फेरि चाहिँ अब सँगै ताक्नुपर्ने स्थिति भइरहेछ। यो हिसाबले शिक्षामा चाहिँ यो 3 वर्षको भन्दा अगाडि र यो स्थानीय तह भइसकेपछिको 3 वर्ष पछाडिको रेसियो हेर्दा
हजुर।
यसलाई छलाङ त भन्न सकिन्न, तर सन्तोष लिन सक्ने स्थिति चाहिँ मैले मान्छु। किनभने अब 10वटा गाउँपालिकामा कम्पिटिसन छ, आफ्नो वडामा कम्पिटिसन छ र जनप्रतिनिधिहरूले यसमा चाहिँ अलिकति बढ्ता चासो दिएर लागिरहेछन्। यो अब बाँकी चाहिँ अब सिस्टमको कुरा गर्नुहुन्छ भने अब सिस्टम त फेरि चाहिँ राज्यले निर्धारण गरेको सिस्टमभन्दा बाहिर गएर त अब गाउँपालिका अर्को सिस्टम त चलाउन सक्दैन। तर भएको सिस्टमलाई चाहिँ रचनात्मक रूपले, कलात्मक रूपले चाहिँ र त्यसलाई चाहिँ फोकस गरेर परिचालन गर्ने, हेर्ने, त्यसलाई चलाउने त फरक पर्छ। फेरि चाहिँ जनरली चलिरहोस् भन्ने र फोकस दिएर चलाउने कुरा त फेरि फरक पर्छ। त्यो चाहिँ गाउँपालिकामा पनि फरक फरक देखिया छ।
हुन्छ, हजुरले समय दिनुभयो। यहाँले केही कुरा भन्न लागेको कुरा चाहिँ आफूलाई लागेको कुरा भन्न सक्नुहुन्छ अन्तिममा।
त्यस्तो केही छैन। अब मुख्य कुरा त आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा 2072 साल असोज 3 गतेको संविधान धरापमा परेको छ। अब एक प्रकारले भन्नुहुन्छ नि कोमामा पुगेको छ। यो कोमामा पुगेको बिरामी 75% चाहिँ सकुशल फर्किने कम सम्भावना हुन्छ, 25% चाहिँ फर्किन्छन्।
र अहिले चाहिँ अब बिरामीको चाहिँ यो संविधान चाहिँ सुधार भएर आजको तपाईँले इन्टरभ्यू लिँदासम्म चाहिँ धेरै सुधार भएर पुनर्अवस्थामा आन्छ र संविधान ट्र्याकमा आइसकेपछि र ट्र्याक बमोजिम चाहिँ चुनाव अघि पछि जहिले पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले यो ट्र्याकमा लिनको निम्ति अब तपाईँहरू मिडिया सबै साथीहरूलाई चाहिँ म विशेष अनुरोध गर्दै बिदा हुन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।